ल अब मन्दिर चाबी लगायो होइन, तपाईँको 12 टु 1 बजीसम्म मन्दिर क्लोज हुन्छ है। यहाँ चाबी लगाएछ, इन्ट्रान्स यताबाट, एकचोटि यहाँबाट हो। अहिले मन्दिर क्लोज भयो। यस्तो भिड थियो, अझै पनि भिड छ। यहाँ यस्तो रुखहरू छ, सिटिङ एरियाहरू छ। अब हामी अगाडि बढौँ, अब हामी फर्किँदै हो। ल यता जाउँ ल, बुद्धको स्ट्याचु हेरौँ न त। बुद्धको स्ट्याचुमा अन्डर कन्स्ट्रक्सन जस्तो छ है, यसमा गोल्डन कलर आउँछ होला पछि। स्टेबिलाइजेसन कस्तो हुन्छ मैले पनि बनाएको छैन है यसमा अहिलेसम्म फोटो ए भिडियो भनौँ न। वा यहाँ एकजनाले बनाइदिएपछि सबैले यसो घर बनाउँदैछ नि यहाँ। ल घर बनाउने, ल घर बनाउन त एउटा अहिले कति तलाको बनाउने हो? 7 तलाको। उहाँले घर बनाउँदै हुनुहुन्छ अर्को है, मुक्तिनाथमा घर बनाउँदै हुनुहुन्छ। ल जग्गा सित्तैमा पाउँछ यहाँ। ल हेर्नुहोस् बुद्धको स्ट्याचु, वा अमेजिङ प्लेस है। ए कति अग्लो हिमाल छ यहाँ, हल्का रमाइलो सिटिङ एरिया रहेछ यहाँ। अनि घाम पनि यस्तो मजाको लाग्छ क्या, घामको पनि फिलिङ भइरहेछ, तातो हल्का तातो पनि आइरहेछ। खासै चिसो अनुभव भएको छैन यहाँ मलाई होइन। भयो घर बन्यो, हो गया, thanks all, that's all, all right है। ल let's go. यहाँ हामी स्टिल we are hungry होइन, स्टिल हामीले खाना खाइ छैनौँ। माथिबाट पनि जानु मिल्ने बाटो छ जस्तो छ। एकचोटि यो पार्कमा हेरौँ है। यो भगवान् बुद्धको मूर्तिमाथि चढेर फोटो खिच्न मनाइ छ। मूर्तिमाथि नचढ्नु होला है। यस्ता क्रियाकलाप गरेमा 3000 रुपियाँ जरिवाना। माथि पनि चढ्छन् र चढ्न मिल्ने जस्तो छैन यार। वा खासै हावा चलेको छैन है, तर घामको यस्तो राम्रो छ। ए हिरा टल्केछ टल्केछ कि हिमाल त, हिरा टल्के झैँ टल्केछ हिमाल। ल वा यसलाई के भन्छ मलाई राम्रोसँग थाहा छैन यसको मिनिङ होइन, यसको धेरै ठुलो मिनिङ हुन्छ होला है। यो तिनवटा बनाइरहेको छ है, यसको कति राम्रो देखिएछ। यताबाट सिटिङ एरिया राम्रो छ यो। वा हिमालको चुचुराहरू जे बरफहरू चाहिँ अलिक कमै कमै भइरहेछ है ग्लोबल वार्मिङले गर्दा। पहिला त पहिला पहिला भरिन्थ्यो होला नि यो। यतापट्टि अलिकति बाक्लो छ यो, क्या टल्केको कि हिमाल। वा हामी यो त्यो बुद्धको स्ट्याचु छ नि त्यहाँबाट तल हो, हामी हिँडेर आएको हो त्यहाँबाट। यताबाट हिँडेर आउने बाटो हो यो। यताबाट सिँढी छ, नेपालको झन्डा त्यहाँ छ होइन। घरहरू होटेलहरू ठुलो ठुलो होटेलहरू पनि छ। वा कस्तो चिसो हावा। ल र हामी चाहिँ बुद्धको स्ट्याचु यहाँ छ। ओके हावा चलिरहेको छ। माथि पनि त्यस्तै सानो सानो बनाइराखेको छ होइन। र यो माथि सब बुद्धको मन्त्रहरू छ। Let's go. यो भ्यू पोइन्ट रहेछ है, फोटो खिच्ने ठाउँ अरे। ल यहाँबाट बुद्धको फोटो खिचौँ न आऊ। ल यहाँबाट बुद्धको फोटो खिच्न मिल्यो होइन। ल यहाँबाट यो बुद्धको फोटो खिच्न मिल्यो होइन। Okay let's take a look. ल फोटो लिउँ ल हामी। ओके वा हेलिप्याड रहेछ नि त यहाँ, हेलिकप्टरबाट आउनु मिल्यो है। यहाँ डाइरेक्ट ल्यान्डिङ हुन्छ, अलिकति चढ्यो 10 मिनट है। ल अनकट एउटा भिडियो फोटो लिने। ल यहाँ बसिहाल ल। ल हो यहीँ एउटा फोटो आउँदैछ है। ल वरिपरिको लिने हो र यो भिडियो, फोटोको भिडियो यस्तो भिडियो नलिने यसरी। ल ए यसरी लिउँ न त एउटा है। तैँले हाई यसो गर्न त, म यताबाटै खिच्दै आउँछु है।
लिनु पऱ्यो कि सरी। ल ए हात लाग्यो, यता आइज न, यता हल्का यतापट्टि हो, उतापट्टि हो, अहिले उता हेरेर पछाडि मान्छेहरू फेरि। ल होइन, यस्तो गरेर राम्रो हुन्छ नि त। ओभरअल आयो क्या 3 डिग्री 360 के है।
ल यो हिजो सिन्टी आउँदाखेरि तिमीले त फोटो ल।
ए ल ल ल, यता पनि भिडियो रेकर्ड भइरहेको रहेछ, फेरि कता कता भइरहेको छ। के खिच्ने फोटो? ल एकछिन है, ल एउटा फोटो ल ल ओके डन, let's go. ल यो चाहिँ तल झरेर कहाँ जाने?
जाऊँ यहाँबाट जाने, यताबाट यहाँबाट यताबाट उता सिँढी
ए यहाँबाट त्यो राम्रो ठाउँ रहेछ। ल ओभरअल यहाँ घुमाउने होइन। ल घ घ घ ओम माने पेमे बुद्धको मन्त्र। ओभर एक्सपोजर हुँदो रहेछ कि यसमा, भिडियोमा पनि नेचुरल नहुने, बढी लाइट आउने रहेछ क्या। हल्का हामी पूजा गरेर फर्किसकेको अवस्था। यताबाट झरेर कहाँ जाने हो फेरि?
तल निस्किने रहेछ क्या।
यहीबाट मिसिने हो। धामो डोल्मे बार ज्वाला
ज्वालामाई जाने बाटो अरे।
मै जाने बाटो। 12 बजेर 16 मिनट भएको छ। कता जाने हामी?
त्यहाँबाट होला, कति त्यताबाट सिँढी पनि।
ल इन्डियाबाट धेरै दर्शनार्थीहरू छ होइन आएको अहिले। नेपालिजभन्दा इन्डियामै बढी देखियो हामीले अहिले होइन। लगभग लगभग 75% त इन्डियाकै देख्यौँ है, 25% नेपाली होला। यता कता पुगिन्छ? यता माथि माथि पुग्ने हो कि?
होइन, तलै हो कि अब।
यताबाट पनि त जानु त मिल्ने रहेछ नि त।
कहाँ छैन, त्यताबाट बाटो छैन।
नभए त बाटो चिन चाहियो र, गोरेटो बाटो हो।
कहाँ त्यस्तो भेटेको छैन कि उस्तो बाटो। बाटोको लोलाएको त्यस्तो बाटो लाउनु पर्छ अरे है।
हिउँ नपरेको बेला पऱ्यो नि त अहिले, अलिक गर्मी नै बढेछ यता पनि। रेकर्डेड छ है, रेकर्डेड। हामी तल आइपुग्यौँ त्यो स्ट्याचुबाट। ओभरअल यहाँसम्म हिँड्ने बाटो बनाइएको छ। हेलिकप्टरबाट आयो भने यहाँ हो। एक्सप्लोर गर्नु पनि धेरै ठाउँ छन् है, तिनीहरू पनि हामी एक्सप्लोर गर्दै जान्छौँ। अब हेरौँ, अब एक दुई दिन यतै बसिन्छ कि। खै यहाँ गरेको खै त भयो भयो, मन्त्र हो त। ल अब हामी यो भिडियो यहीँ अन्त गर्न चाहेँ मैले। अर्को भिडियो नि हेर्दै गर्नु होला। धेरै पार्टहरू आउँछ हाम्रो मुक्तिनाथको र जोमसोम एरियाको सबै हामी ओभरअलले एक्सप्लोरै रिसर्चै गरेछौँ, हेर्नेछौँ आएको बेलामा। अब लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला।